होइन, तर दशैंले जुन सन्देश बाँड्दै गरेको छ, असत्यमाथि सत्यको विजय, पापमाथि धार्मिकताको विजय, यही अनि एउटा राक्षसी सामर्थ्यमाथि एउटा देव शक्तिको विजय भएको पर्वको। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यो सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र उहाँको आशा र उहाँको अनुग्रहबाट पाएको अनन्त जीवनको निम्ति हामी हाम्रो परमेश्वरको महिमा गर्नेछौँ। अनि आजको दिनमा हामी एउटा यस्तै विषयलाई हामी लिकन सिक्नेछौँ। हाम्रो बीचमा चाहिँ दशैं नजदिकै छ अनि विभिन्न प्रकारको छुट्टीहरू हामीसँग आइरहेको छ अनि एकदमै रमणीय माहौलहरू भित्रिँदै गरेको छ। कतिवटा दुःखद घटनाहरू छन्, तरै पनि हामी नेपालमा भएको कारण, नेपालीहरू धेरै हामी नेपाली भएको कारण अनि हामी नेपालीहरूको बीचमा नै धेरै नै गरिकन हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरू जो हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा महान चाड दशैं भित्रिरहेको कुरा हामी सबैलाई नै थाहा छ। जसको कारणवश अब देशमा अहिले एउटा खुसीको माहौलहरू फैलिएको छ अनि यो खुसीको माहौलको बीचमा, यो अहिले परिस्थितिहरूको बीचमा एउटा क्रिस्चियनले कस्तो जीवन जिउनुपर्छ, एउटा विश्वासीले के गर्ने अनि के नगर्ने भन्ने विषयमा आजको दिनमा हामी विशेष गरी हेर्नेछौँ। मेरो प्रिय मित्र, दशैं भनेको एउटा नेपाली जातिको निम्ति, नेपालको निम्ति एउटा साह्रै नै आदरणीय पर्वको रूपमा मानिएको छ। यहाँनिर धेरै ठुलो असल भाइचारा अनि एउटा प्रेमको आदान प्रदान गर्ने अनि एउटा असत्यमाथि सत्यको विजय भएको घोषणाको दिनलाई पर्वको रूपमा मनाइने चलन आएको छ। अनि जुन कुरालाई मनाउँदै गर्दा हामीले पनि मनाएका हौँ, हिजोको दिनमा यसलाई हामीले असल प्रकारले मनाएका थियौँ। आज हामी येशूमा विश्वास गर्ने भएको कारणले गर्दा अब यो दिनहरूलाई हामीले कसरी मनाउँदा असल हुन्छ, के गर्दा असल हुन्छ भन्ने कुरा जान्नु पनि मुख्य कुरा हो जस्तो मलाई लाग्छ। कतिजना नयाँ विश्वासीहरू हुनुहुन्छ अनि तपाईँलाई लाग्दैछ होला अब के गर्ने होला मैले यो दिनहरूमा, यो समयमा, किनभने गएको वर्षसम्म त म यो चाडलाई मनाइरहेको थिएँ, अब मैले के गर्ने भन्ने होला। अथवा कतिजना पुराना मानिसहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई पनि अझै पनि सङ्कोच होला के गर्न हुने के गर्न नहुने, के गर्दा असल हो के गर्दा खराब हो भन्ने कुरामा धेरैपल्ट हामी अहिले अल्झिरहेका हामी देख्न पाउँदछौँ। र विशेष गरी बाइबलले चाहिँ यो विषयमा के सिकाउँछ त भन्ने कुरा चाहिँ जान्नु महत्त्वपूर्ण हुन्छ होला जस्तो मलाई लाग्दछ। अनि बाइबलले हामीलाई सिकाएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दा, हामीलाई परमेश्वरको वचनले कहिले पनि हामीलाई लडाइँ गर्नलाई, विद्रोह गर्नलाई, विरोध गर्न कहिले पनि सिकाउँदैन। परमेश्वरको वचनले त हामीलाई के सिकाएको छ? प्रेम गर्नलाई सिकाएको छ। तिमीले एउटाले अर्कालाई प्रेम गर्नुपर्छ, तिमीले एउटाले अर्कालाई आदर गर्नुपर्छ, वास्ता गर्नुपर्छ। बाइबलको आज्ञा यही नै हो। अनि बाइबलले हामीलाई भनेको छ, हामीलाई न्याय गर्ने अधिकार पनि दिएको छैन, त यो त त्यो भनेर हामीलाई न्याय गर्ने अधिकार पनि दिएको छैन। तर हामी के गर्न सक्छौँ? आफूले आफूलाई जाँच्न सक्छौँ, आफूले आफ्नो न्याय गर्न सक्छौँ, हामी अरूको न्याय गर्न सक्दैनौँ। त्यसकारण बाइबलको वचन सम्मत भएर यी दिनहरूलाई हामीले कसरी बनाउन सक्दछौँ? नजिकै आउँदै गरेको दशैंमा विभिन्न प्रकारका आफन्तहरू आउँछन्, इष्टमित्रहरू आउँछन्। अब तपाईँ विश्वासमा हुनुहुन्छ होला, तपाईँको परिवारमा अरू कतिजना विश्वासमा नहुन सक्नुहुन्छ, तपाईँहरू परिवारै विश्वासमा हुनुहुन्छ होला, तपाईँको इष्टमित्रहरू विश्वासमा नहुन सक्नुहुन्छ। कतिजना यहाँनिर छोराछोरीहरू, साना नानी बाबुहरू मामा घर आउने चलन छ अनि आफ्ना छोराछोरी मामा घर जाने चलन हुन्छ। अनि यो छुट्टी भएको कारण यो छुट्टी लगभग कसैको एक हप्ता, कसैको दुई हप्ता, कसैको एक महिनाको छुट्टी छ। यो लामो छुट्टीलाई हामी कसरी असल प्रकारले यसलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरालाई पनि जान्नु महत्त्वपूर्ण कुरा छ। अनि बाइबलले हामीलाई सिकाएको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो त भन्दा, यो चाहिँ जसरी असत्यमाथि सत्यको विजय भयो, त्यो सामर्थ्य चाहिँ येशू ख्रीष्टको वचनले हामीलाई सिकाउँदछ। वचन बाइबलले के भन्छ त भन्दा, हाम्रो परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ अनि उहाँले असत्यमाथि, पापमाथि, दुर्बलतामाथि विजय गर्नुभएको र येशू ख्रीष्टको कलवरीको क्रुसले अन्धकारको शक्ति, दुष्टको शक्ति, शैतानको किल्लाहरूलाई सदाको निम्ति रद्द गरिएको भन्ने कुरालाई हामीले बाइबलबाट सिक्दै पनि आएका छौँ। अनि हामी ईसाई जगतको निम्ति अथवा विश्वासीको निम्ति यो दिन त अझै महत्त्वपूर्ण हो जस्तो मलाई लाग्दछ। यसको अर्थ यो होइन तपाईँले दशैं धुमधाम मनाउनुहोस् भन्न खोजेको होइन, तर दशैंले जुन सन्देश बाँड्दै गरेको छ, असत्यमाथि सत्यको विजय, पापमाथि धार्मिकताको विजय, यही अनि एउटा राक्षसी सामर्थ्यमाथि एउटा देव शक्तिको विजय भएको पर्वको रूपमा यसलाई घोषणा गर्दै गर्दा यो कुरालाई तपाईँले आफ्नो जीवनमा विजय एकचोटि हेर्नुहोस् त, ओ यो मेरो जीवनको निम्ति कति महत्त्वपूर्ण कुरा रहेछ। किनभने म भित्र पनि एक प्रकारको असत्यले राज्य गर्थ्यो, म भित्र पनि एक प्रकारको पापले राज्य गर्थ्यो, म भित्र पनि एक प्रकारको असुरी शक्तिले राज्य गर्थ्यो। अनि जब येशू मेरो जीवनमा आउनुभयो अनि उहाँले मलाई यी सबै कुरामाथि विजय दिनुभएको छ, यी सबै परिस्थितिहरूबाट मलाई विजय दिनुभएको छ। त्यसकारण आज तपाईँ विश्वासी हुनुभएको छ। अनि विश्वासी हुनुको अर्थ यो होइन तपाई अरूलाई घृणा गर्नुहोस्, उनीहरूले मनाउँदै गरेको चाडपर्वलाई तपाईले विभिन्न प्रकारको हेलाको दृष्टिकोणले हेर्नुहोस् भन्न खोजेको होइन। तपाई विश्वासी हुनुको दृष्टिकोण, जब तपाई नयाँ नियमभित्र आउनुहुन्छ, जब ईसाई जगत अन्य जातिहरूको बीचमा फैलिएको छ अनि त्यहाँनिर धेरैपल्ट हामी अन्य जातिहरू, हामी यहुदी जातिहरू होइनौँ, हामीले विश्वास गरेको कारण हामी ख्रीष्टमा उचालिएका जातिहरू छौँ। हाम्रो आफ्नै परम्परा छ, हाम्रो आफ्नै रीतिरिवाज छ, हाम्रो आफ्नै संस्कृतिहरू छ। अनि त्यो संस्कृतिमा तपाईँले येशूलाई कसरी खोज्न सक्नुहुन्छ, त्यो चाहिँ सबैभन्दा मुख्य कुरा हो। अनि आजको दिनमा तपाईँले मैले थाहा पाउनुपर्ने एउटा प्रमुख कुरो भनेको चाहिँ परमेश्वरको आराधना गर्ने र परमेश्वरको उपस्थितिमा प्रार्थना गर्नको निम्ति यो दिनलाई तपाईँले प्रमुख रूपमा चलाउन सक्नुहुँदछ। दशैंको अवसरलाई तपाईले यो दिनहरू जब छुट्टी हुन्छ भनेदेखि तपाई सम्पूर्ण परिवारहरू एक ठाउँमा बस्नुहोस्, तपाईको मण्डली झुन्डहरू एक ठाउँमा बस्नुहोस् अनि यो घडी चाहिँ आराधना सुरु गर्नुहोस्, यो घडी चाहिँ प्रार्थना सुरु गर्नुहोस्। किनभने यो दिनहरू के हो? यो दिन चाहिँ असत्यमाथि सत्यले विजय गरेको दिन हो, अथवा तपाईको जीवनभित्र पापमाथि धार्मिकताले विजय गरेको दिन हो। अनि तपाईले थाहा गर्नुहुन्छ येशू म पापी छँदै कलवरीको क्रुसमा बलि हुनुभएको भनेको घटना हामी सबैले सुनेका अनि विश्वास गरेको कुरा। अनि त्यही सत्यतालाई तपाईले यो दिनमा मान्दै तपाई अगाडि बढ्नुपर्छ। हो, हाम्रो हिन्दू दाजुभाइहरूलाई हामीले वास्ता गर्नुपर्छ, उहाँहरूलाई हामीले प्रेम गर्नुपर्छ र त्यो कुरामा तपाईहरू कहिले पनि चुक्नु हुँदैन। अनि यो कुरामा हामी विद्रोह गरेर होइन, विरोध गरेर होइन। हामीलाई थाहा छ उहाँहरूले हामीलाई कहिले पनि दशैं मान्नको निम्ति हामीलाई करकाप लगाउनुहुन्न अनि हामी पनि त्यसमा करकापमा हामी कहिले पनि पर्दैनौँ। तर हामी के गर्दछौँ? यो दिनहरू चाहिँ हामीले आशिष स्वरूप, यो दिन चाहिँ उत्सव स्वरूप हामी परमेश्वरको आराधनामा, उहाँको उपस्थितिमा, प्रार्थनामा तपाईको परिवारहरू एक मनको भएर तपाईको परिवारहरू यो छुट्टीलाई एकदमै असल प्रकारले यसलाई तपाईले मनाउन सक्नुहुन्छ। किन त भन्दा नि यो दिनहरूमा चाहिँ हामी हाम्रो परिवारमा पूजा आजा विभिन्न प्रकारका सजी सजावट त्यो भन्दा पनि तपाईले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, म एउटा विश्वासी हो अनि मैले मेरो हृदयलाई सजाउनु पर्छ। हो मेरो प्रिय मित्र, जसरी हाम्रो अरू दाजुभाइहरूले घर सफा गर्दै गरेको देख्नुहुन्छ, घरमा विभिन्न प्रकारका फुलहरूलाई सजाउँदै गरेको देख्नुहुन्छ, नयाँ वस्त्रहरू ल्याएको देख्नुहुन्छ, नयाँ सामानहरू ल्याएको देख्नुहुन्छ भने तपाईले त्यसलाई आफ्नो आत्मिकी जीवनमा सजाउनुपर्छ। हेर्नुहोस् त, एउटा दाजुभाइले घरलाई यति गरिकन सजाएको छन् भनेदेखि मैले मेरो हृदयलाई कसरी सजाउनु पर्छ होला? किनभने त्यहाँनिर उहाँहरूको उपस्थिति के हो? असत्यमाथि सत्यले विजय गर्दै गर्दा सबै कुरालाई नयाँ तुल्याउनुहुन्छ भनेदेखि म भित्र पनि त ख्रीष्टको रगतले बास गर्दैछ भने म भित्र चाहिँ पुरानो कुरा बस्नुहुन्छ, ममा चाहिँ पाप बस्नुहुन्छ, ममा घृणा बस्नुहुन्छ, ममा अपराध लुक्नुहुन्छ, हुँदैन। अनि हामीले नि के गर्नुपर्ने रहेछ? हाम्रो छिमेकी दाजुभाइले जसरी घरलाई सफा गर्छन्, तपाईले आफ्नो हृदयलाई सफा गर्नुपर्छ। जसरी उहाँले आफ्नो परिवारमा एकता र प्रेमका कुरालाई राख्नुहुन्छ, आफ्ना इष्टमित्रहरूलाई बोलाउनुहुन्छ अनि छरछिमेकीहरूलाई बोलाउनुहुन्छ अनि आफूले जोडजाम गरेका खानाहरूलाई त्यहाँनिर उहाँहरूलाई स्वागत गरिकन खुवाउनुहुन्छ भनेदेखि हामीले के गर्नुपर्ने रहेछ? एउटाले अर्कालाई वास्ता गर्नुपर्ने रहेछ। तर धेरैपल्ट हामी क्रिस्चियनहरूमा, क्रिस्चियन विश्वासी जीवनहरूमा एउटा कुरा छ, हामी विद्रोह गर्न थाल्छौँ। दशैं मेरो होइन, दशैंले हामीलाई यो दिनमा हामीले यसो गर्नु हुँदैन, हामीले त्यो दिनमा त्यसो गर्नु हुँदैन, विभिन्न प्रकारको भनाइहरू सुनिन्छ। तर म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, के गर्ने र के नगर्ने फरक पाटो हो, तर परमेश्वरले यो दिनलाई के को निम्ति बनाउनु भयो यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो दिन तपाईँको आत्मिकी शुद्धिकरणको दिन हो मेरो प्रिय मित्र। जसरी संसारले घरलाई सफा गरिरहनु भएको हुन्छ, घरभित्र भएका फोहोर कुरालाई निकालिरहनु भएको हुन्छ, घरभित्र भएका अशुद्ध कुरालाई हटाउनु भएको हुन्छ, तपाईँले आफ्नो जीवनभित्र, आफ्नो हृदयभित्र, आफ्नो परिवारभित्र भएका अशुद्ध कुरालाई निकाल्ने दिन हो। अनि यसलाई कसरी गर्न सकिन्छ? आराधना अनि प्रार्थनाद्वारा गर्न सकिन्छ। त्यसकारण यो छुट्टीको दिन चाहिँ हामीले यो र त्यो भनेर समय खेर फाल्नुभन्दा, एउटाले अर्काको विरोध गरेर समय खेर फाल्नुभन्दा आराधना अनि प्रार्थना गरेर सुरु गर्नुहोस्। जब तपाईँ मण्डलीमा तपाईँले कुनै पनि एउटा यो 3 दिन, 4 दिन, 5 दिन, अब तपाईँ सक्नुहुन्छ एक दिन, जति दिन तपाईँ सक्नुहुन्छ एउटा प्रार्थनाको माहौललाई खडा गर्नुहोस्। एक दुस्रासँग प्रार्थना गर्न बस्नुहोस्, एउटाले अर्काको निम्ति प्रार्थना गर्न थाल्नुहोस्, जसले तपाईँको जीवनमा अनि तपाईँको परिवारमा पनि बाइबलले भन्छ आशिषलाई ल्याउँछ। तपाईँलाई थाहा छ प्रस्थानको पुस्तक 20 अध्याय जसको 3 देखि 5 सम्म गएर तपाईँले हेर्नुभयो भने यहाँनिर लेखेको एउटा महत्त्वपूर्ण कुरा, म बाहेक अरू परमेश्वर छैन भनिकन लेखेको छ। म बाहेक अरू कुनै पनि कुरालाई तिमीले नपुज्नु भनिकन त्यहाँनिर लेखेको पाउँदछौँ। भन्नुको अर्थ यो दिन चाहिँ तपाईँले परमेश्वरलाई पुज्ने दिन हो। यो दिन चाहिँ तपाईँले परमेश्वरको आराधना गर्ने दिन हो। यहोवा परमेश्वर जसले स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभएको छ, उहाँ महान परमेश्वरलाई तपाईँले पुज्नुपर्छ। त्यो कसरी? प्रार्थना र आराधनाद्वारा गर्नुपर्छ। अनि एउटा भनाइ चाहिँ रहेछ, सच्चा उत्सव भनेको नि परमेश्वरको महिमा गर्नु हो भनेर बाइबलले सिकाउँदछ। है, अनि वास्तवमा हामीले यो दिन खुसीहरू मनाउँदै गर्दा हामी कसरी गर्न सक्छौँ त भन्दा परमेश्वरको महिमा गरेर, उहाँको आराधना गरेर, छिमेकीहरूसँग असल प्रकारको व्यवहार गरेर, चाहे उहाँहरू जुनैसुकै धर्मावलम्बीको भए तापनि, उहाँहरूले जुनैसुकै आस्थालाई मान्दै गर्दा पनि हामी मानव जातिहरू हौँ। मानव जातिलाई बाइबलले के सिकाएको छ? तैँले आफ्नो प्रेम मानिसहरूको बीचमा प्रचार गर्नुपर्छ, तैँले आफ्नो जीवन उहाँहरूको निम्ति भनिकन समर्पण गर्नुपर्छ। यो त बाइबलको आज्ञा हो नि त। यहाँ कुनै धर्म र संस्कृतिको कुरा गर्दैन, यहाँनिर कुनै विरोधको कुराहरू गरेको पाउँदैनौँ। तर बाइबलले हामीलाई भन्छ तैँले एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। है, आज हामी भित्र अशुद्धतालाई राखेर हामी अरूलाई इन्कार गर्न सक्दैनौँ, तर हाम्रो भित्र भएका अशुद्धतालाई हामीले इन्कार गर्नुपर्छ भनेर बाइबलले हामीलाई सिकाउँदछ। दोस्रो कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ यो समय हामीले परिवार अनि साथीभाइहरूसँग बसिकन समयलाई बिताउन थाल्नु पर्दछ। जब तपाईँको निम्ति यो एउटा मुख्य समय हो, हेर्नुहोस् त कति समयदेखि तपाईँ टाढिनु भएको थियो। अब यो दसैँको बेलामा चाहिँ दूर दराज गाउँबाट अनि त्यहाँनिर विदेशबाट अरू सहरहरूबाट पनि आफ्नो घरमा जम्मा हुने चलन हुन्छ। सबै मानिसहरू दशैं मान्नको निम्ति भनिकन, यो रमाइलो पर्वलाई उत्सव मनाउनको निम्ति भनिकन आफ्नो घरमा फर्किरहनु भएको हुन्छ। कतिजना व्यक्तिलाई तपाईँले वर्षौंदेखि भेट्नु भएको छैन होला, कतिजना व्यक्तिहरूसँग त चिनजान पनि हराइसकेको अवस्था होला, तर यो दशैंमा उहाँहरू सबै घरमा फर्किनुहुन्छ। अनि तपाईँको निम्ति एउटा उत्सव के हो, अवसर के हो? यो दिनमा चाहिँ तपाईँ उहाँहरूसँग गएर भेटघाट गर्ने, उहाँहरूसँग खुसी आदान प्रदान गर्ने, अनि उहाँ यो समयमा चाहिँ उहाँहरूसँग तपाईँले बातचित गर्ने, अनि उहाँहरूले सोध्नुहुन्छ तिमीले किन दशैं मान्न छोड्यौ, तिमीले किन यी कुराहरूलाई छोड्यौ, तिमी त विश्वासी भएछौ, इसाई भएछौ। अब तपाईँले त्यसपछि तपाईँले आफ्नो गवाहीलाई बाँड्न सक्नुहुन्छ, मेरो जीवनमा यो भयो, मैले मेरो जीवनमा यो अधार्मिकताबाट विजय पाएँ, मेरो यो दुर्बलताबाट प्रभुले मलाई माथि उठाउनु भयो। हेर्नुहोस् त मेरो प्रिय मित्र, यो समय त सुसमाचारको समय पो रहेछ त, यो समय त भातृप्रेमको समय पो रहेछ त, यो समय त एउटाले अर्कालाई वास्ता गर्ने समय पो रहेछ त। वर्षौंदेखि नभेटेको मानिस, वर्षौंदेखि नभेटेको परिवारसँग भेटेर परमेश्वरको महिमालाई, परमेश्वरको प्रेमलाई आदान प्रदान गर्ने समय पो रहेछ त। यो दिनमा जसरी असत्यमाथि सत्यले विजय गरेको थियो र अधार्मिकतामाथि धार्मिकताले विजय गरेको थियो, असुरी शक्तिमाथि एउटा देव शक्तिले विजय गरेको पर्वको रूपमा मनाउँदै गर्दा त्यही पर्व त येशूले तपाईँ र मेरो जीवनमा गर्नुभएको छ। अनि यही महान सुसमाचारलाई तपाईँले यो दिनमा मानिसहरूको बीचमा बाँड्न सक्नुहुन्छ, मानिसहरूसँग बताउन सक्नुहुन्छ। त्यसकारण यो समयलाई खेर फाल्ने होइन, म के गरौँ, कसो गरौँ, जाउँ कि नजाउँ, बोलाउँ कि नबोलाउँ, होइन मेरो प्रिय मित्र। कसैले तपाईँलाई निमन्त्रणा गर्नुहुन्छ, तपाईँ त्यो घरमा जानुहोस्, त्यहाँनिर गएर बातचित गर्नुहोस्। हो, हामीलाई थाहा छ हामी प्रसाद खाँदैनौँ, अहिले तपाईँलाई भन्दा विशेष गरी हाम्रो छिमेकी दाजुभाइहरूलाई थाहा छ क्रिस्चियनहरूले प्रसाद खाँदैन, उनीहरूले यो गर्दैन, त्यो लागु पदार्थ खाँदैन, उनीहरू विभिन्न प्रकारका भागहरूमा मिसिँदैन, उहाँहरूलाई थाहा छ। तपाईँको निम्ति फरक छुट्टै खाना बनाएर दिनुहुन्छ, तपाईँले त्यसलाई स्वीकार गर्न सक्नुहुन्छ। कुनै प्रसाद ल्याउनुहुन्छ, तपाईँले भन्न सक्नुहुन्छ म प्रसाद खाँदिनँ है। तर हामीले जानलाई इन्कार गर्ने होइन, उहाँहरूसँग भेटघाटलाई इन्कार गर्ने होइन। हामी उहाँसँग जानुपर्छ, भेटघाट गर्नुपर्छ अनि उहाँहरूको खुसीमा हामी त्यो ठाउँमा उपस्थित हुँदै गर्दा तपाईँलाई थाहा छ तपाईँ परमेश्वरको जन त्यो ठाउँमा जाँदै हुनुहुन्छ, परमेश्वरको महिमालाई बोकिकन त्यो ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ। तर त्योभन्दा पहिला हामीले के बुझेका थियौँ? प्रार्थना अनि आराधना मुख्य कुराहरू हो। यदि तपाईँ नै कमजोर हुनुहुन्छ, तपाईँ नै दुर्बल हुनुहुन्छ भनेदेखि त कतिपल्ट तपाईँ लड्न सक्नुहुन्छ। तर जब तपाईँ प्रार्थना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, परमेश्वरको उपस्थितिलाई आफूभित्र खडा गर्नुहुन्छ र तपाईँ त्यो महिमालाई बोकिकन त्यो ठाउँमा जानुहुन्छ भने त्यहाँ अझै धेरै आशिष हुनेछ। तपाईँको जीवनबाट एउटा शक्तिशाली सुसमाचार बन्नेछ र तपाईँको जीवनबाट एउटा सामर्थ्य महिमा बन्नेछ भनेर बाइबलले बताउँदछ। बाइबलमा तपाईँले एफिसीको पुस्तक 5 अध्याय जसको 16 अनि 15 अनि 16 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँनिर लेखेको छ, समयको सदुपयोग गर किनकि दिनहरू खराब चल्दैछन् भनेर लेखेको छ। यी हाम्रो निम्ति दिएको समयलाई हामीले सदुपयोग गर्नुपर्छ। तपाईँसँग अहिले छुट्टी छ, तपाईँकोसँग अहिले परिवार एकतामा बस्ने समय छ, इष्टमित्र आफन्तलाई बोलाउने समय छ भने बोलाउनुहोस् मेरो प्रिय मित्र। म त भन्छु तपाईँको आफन्तहरूलाई बोलाउनुहोस्, तपाईँको इष्टमित्रलाई बोलाउनुहोस्। घरमा तपाईँ एकै मनको भइकन खानुस् पिउनुस् रमाइलो गर्नुहोस्। हो मेरो प्रिय मित्र, खानु पिउनु रमाइलो गर्नु दशैं मनाएको होइन, हामीले चाड मनाएको होइन, हामीलाई परिवारसँगको भेटघाट गरेको हो, परिवारसँग एकअर्कासँग हाम्रो दुःख सुखलाई आदान प्रदान गरेको हो। अनि त्यही समयमा तपाईँ परमप्रभुको आराधना गर्न सक्नुहुन्छ, त्यही समयमा तपाईँ परमेश्वरको महिमा पनि गर्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, परिवार भनेको तपाईँलाई थाहा छ यो त परमेश्वरको उपहार हो। परिवार कसले निर्माण गरेको? परमेश्वरले निर्माण गर्नुभएको, अन्धकारले निर्माण गरेको होइन। बाइबलमा तपाईँले एफिसीको के अरे उत्पत्तिको पुस्तक 1 अध्याय 25, 26, 27 मा गएर 28 मा गएर तपाईँले हेर्नुभयो भने के भनेछ, मानिसलाई उहाँले के भन्नुभयो, आदम र हब्बा गरिकन बनाउनु भयो। अनि परमेश्वरले आदम र हब्बालाई के आशिष दिनुभयो? फल्दै फुल्दै वृद्धि हुँदै संसारभरि भरिँदै जाऊ। अनि परिवारको निर्माणकर्ता त परमेश्वर हुनुहुन्छ नि त मेरो प्रिय मित्र। अनि परमेश्वरले निर्माण गरेको परिवारलाई तपाईँ किन इन्कार गर्ने, म किन इन्कार गर्ने? तर यो त अवसर हो मेरो प्रिय मित्र। सबैजना छुट्टीमा छन्, सबैजना चाहिँ एक परिवारसँग घुलमिल हुन चाहन्छन्। यदि कोही तपाईँकोमा आइकन तपाईँसँग बातचित गर्न चाहन्छन् भने यो तपाईँको निम्ति अवसर हो। परमेश्वरको प्रेम बाँड्ने, परमेश्वरको उत्साह बाँड्ने, परमेश्वरको खुसी बाँड्ने। त्यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु, जसरी नराम्रोले के भन्छ, राम्रोले नराम्रोमाथि विजय गर्यो, अधार्मिकतामाथि धार्मिकताले विजय गर्यो, पापमाथि परमेश्वरको उद्धारले विजय गरेको छ, अनि त्यही विजय तपाईँलाई यो दिन चाहिँ घोषणा गर्ने एउटा मौका पनि हो भनिकन म तपाईँहरूको बीचमा दाबी गर्न चाहन्छु। त्यसकारण यो दशैंको समयलाई, यो दशैंको छुट्टीको अवसरलाई तपाईँले असल प्रकारले सदुपयोग गर्नुहोस्। आफ्ना परिवारजनहरूसँग, इष्टमित्रहरूसँग भेटघाट गर्नुहोस्, उहाँहरूसँग बातचित गर्नुहोस्। हो, हामीलाई थाहा छ हामीले ती कतिवटा कुरामा भाग लिनु हुँदैन, ती कतिवटा कुरामा हामी समाहित हुनु हुँदैन, बलिदानका कुरामा हामी समाहित हुँदैनौँ, टीकाका कुरामा समाहित हुँदैन, विभिन्न प्रकारका संस्कृतिका कुराहरूमा त्यहाँनिर हामी कतिवटा कुरामा, संस्कारका कुरामा हामी सहमति नहुन सकौँला। तर हाम्रो भेटघाट हाम्रो बाइबलीय हो, भेटघाट यो प्रकारको वास्ता बाइबलीय हो, एउटाले अर्कालाई गर्नुपर्ने प्रेम बाइबलीय हो। अनि यो कुरामा हामी कहिले पनि चुक्नु हुँदैन। जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ, यसले तपाईँको जीवनमा नयाँ आशिष, नयाँ समृद्धि र नयाँ छुटकारा ल्याउँछ भन्ने कुरालाई बाइबलले सिकाउँदछ। तेस्रो कुरा तपाईँले जान्नुपर्ने कुरा चाहिँ यो समय चाहिँ जसरी बलिदानको समय हो अनि यो दिनमा चाहिँ विभिन्न प्रकारले बलिदान गरिन्छ। यहाँनिर कति ठाउँमा भेडा, कति ठाउँमा बोका, कुखुरा, हाँस, विभिन्न प्रकारको बलिदानहरू गरिन्छ। अनि तपाईँले यो बलिदानलाई बाँड्ने मौका पनि हो मेरो प्रिय मित्र। जसरी येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति पाप बलिको निम्ति कलवरीको क्रुसमा बलि हुनुभयो अनि उहाँको रगतले हाम्रो पापलाई क्षमा भयो, अनि त्यही बलिदानको एउटा प्रतीकको रूपमा यी दिनहरूमा बलि गरिन्छ। तपाईँको निम्ति एउटा शुभ अवसर पनि हो मेरो प्रिय मित्र। तपाईँले याद गर्नुपर्ने कुरा हेर्नुहोस् त, आज संसारका मानिसहरूले बलिदान गर्दै गरेका छन्। यो बलिको अर्थ के हो? मैले यतिका वर्षभरि पाप गरेँ, मैले अधर्म गरेँ, मेरो सबै पाप र अधर्मको बदली यो रगत म तपाईँलाई चढाउँदैछु भनिकन आज मेरा छिमेकी प्रिय मित्रहरूले यो बलिदानलाई गर्दै हुनुहुन्छ। अनि तपाईँले के स्मरण गर्नुपर्छ हेर्नुहोस् त, मेरो लागि पनि येशूले यसरी नै बलिदान हुनुभएको थियो, मेरो निम्ति येशू यसरी नै मर्नु भएको थियो, अनि उहाँले बगाएको रगतले मेरो जीवनको हरेक पापहरूलाई उहाँले विजय गर्नुभएको थियो। अनि यो दिन त मैले धन्यवाद दिने दिन रहेछ। हेर्नुहोस् त, जसरी संसारले बलि गर्दै गर्दा येशूको बलिदानलाई तपाईँलाई स्मरण आउँदैन, येशू तपाईँको निम्ति कलवरीको क्रुसमा बलि हुनुभएको समयलाई याद गर्नुहुन्न, येशूले तपाईँको निम्ति आफ्नो जीवनलाई अर्पण गरेको कुरा तपाईँको एउटा हृदय चित्रभित्र मनन हुँदैन र मेरो प्रिय मित्र। अनि यो दिन चाहिँ तपाईँ र मेरो निम्ति अझै धेरै आशिषको दिन बन्नेछ। मेरो परमेश्वर मेरो निम्ति, मेरो पापको निम्ति, मेरो अधार्मिकताको निम्ति, मेरो असुरी शक्तिको विरुद्धमा मेरो परमेश्वरले विजय गर्नुभएको दिन। यसै गरी उहाँलाई काटिएको थियो, यसै गरी उहाँलाई चाहिँ बलि चढाइएको थियो, यसै गरी उहाँको कोखमा भाला रोपिएको थियो, उहाँको हात र पाउमा किला ठोकिएको थियो, शिरमा काँडाको मुकुट लगाइएको थियो। अनि यो केवल मेरो कारण भएको थियो। त्यसकारण मेरो प्रिय मित्र, यो दिन त येशूको बलिदानलाई स्मरण गर्ने दिन हो। अनि यही बलिदानलाई तपाईँले सबै मानिसहरूको बीचमा प्रचार गर्ने दिन पनि हो मेरो प्रिय मित्र। तपाईँका इष्टमित्रहरूलाई, तपाईँको प्रियजनहरूलाई, तपाईँका आफन्तहरूलाई यो घडी त्यो प्रचार गर्नुपर्छ, येशू मेरो लागि यसरी नै बलि हुनुभएको थियो। यही बलि जसले मेरो पाप र अधर्मलाई सदाको निम्ति अन्त गर्न सक्छ, यही बलिले मेरो सबै अधर्मलाई सदाको निम्ति नाश गर्न सक्छ। यो प्रतिज्ञा तपाईँले यस दिनमा घोषणा गर्न सक्नुहुन्छ। अनि तपाईँले भन्न सक्नुहुन्छ, मैले मेरो निम्ति येशूले कलवरीको क्रुसमा दिएको बलिदानलाई म आज स्मरण गर्छु। तपाईँले आफ्नो परिवारलाई बताउन सक्नुहुन्छ, तपाईँ जुन बलिदान गर्दै हुनुहुन्छ नि, यो बलिदान येशूले आजभन्दा 2000 वर्ष अगाडि गर्नुभएको छ। अब त्यस बलिदानपछि अरू कुनै बलिदानको खाँचो रहँदैन। यदि तपाईँले त्यसलाई विश्वास गर्नुहुन्छ भनेदेखि, होइन भने यो निरन्तरता चलि नै रहन्छ, यसलाई निरन्तर गरि नै रहनुहोस्। तर एक दिन तपाईँलाई स्मरण हुनेछ कि तपाईँको निम्ति एउटा बलि भइसकेको छ, एउटा बलि जसले सबै पापलाई, सबै अधर्मलाई सदाको निम्ति बोकिलाँदछ। त्यसकारण हिब्रूको पुस्तक 9 अध्याय जसको 28 मा यसरी लेखेको छ, यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नको लागि एकपल्ट बलि हुनुभयो, उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, तर पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँका प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति भनेर लेखेको छ। मेरो प्रिय मित्र, हेर्नुहोस् त, अब तपाईँ कति उत्साहित हुनुहुन्छ। यही बलिलाई यसै गरी बलिदान गरिएको मेरो येशू हुनुहुन्थ्यो। अब फेरि उहाँ प्रकट हुनुहुनेछ, तर के को लागि? पाप बोक्नको निम्ति होइन, तर उहाँलाई पर्खिनेहरूलाई उहाँको राज्यमा लानको निम्ति। अनि तपाईँको दिन त निम्ति त यो दिन कति महत्त्वपूर्ण रहेछ हेर्नुहोस् त। पापमाथि धार्मिकताले विजय गर्नको निम्ति बलिको खाँचो पर्दो रहेछ, अनि त्यही बलिदान मेरो येशूले मेरो जीवनमा गर्नुभएको रहेछ। अब मैले के गर्नुपर्ने रहेछ? त्यो बलिदानलाई स्मरण गर्नुपर्ने रहेछ। अब मेरो येशूलाई कुरिरहनु पर्ने रहेछ, किनभने उहाँ एक दिन आउनुहुनेछ अनि मलाई उहाँको राज्यमा, उहाँको उपस्थितिमा उठाइकन लानुहुनेछ अनि म विजयी हुनेछु। तपाईँ विजयी हुनुहुनेछ मेरो प्रिय मित्र। त्यसकारण निराशा, दुर्बलता, सबै डर र त्रासहरूलाई रद्द गर्नुहोस् अनि आफ्नो परिवारसँग यो प्रेमलाई बाँड्नुहोस्। मैले हजुरलाई सुरुमै भने, यो त आराधनाको समय हो, यो त प्रार्थनाको समय हो, यो त बाइबल अध्ययनको समय हो। जब तपाईँ यसलाई यसरी चलाउनु, प्रयोग गर्नुहुन्छ, यसले तपाईँको जीवनमा आशिष ल्याउँछ, तपाईँको परिवारमा समृद्धि ल्याउँछ। अनि हामीले एउटा यस्तो भनाइ पनि सुन्न सक्छौँ, सच्चा बलिदान भनेको येशूको रगत हो, न त जनावरको हो। त्यसकारण हामीले जान्नुपर्ने कुरा चाहिँ बलिदान त पवित्र हुनुपर्छ, निष्खोट हुनुपर्छ। त्यो बलिदान येशूले दिनुभएको छ। अब तपाईँले यो कुरालाई स्वीकार गर्ने बेला आएको छ। अब यसको लागि हामी के गर्न सक्छौँ? हामी एक दुस्रा मिलिकन प्रभुको राज्यमा खडा हुन सक्छौँ। आज मण्डली विद्रोहमा जान्छ, मण्डलीले विभिन्न प्रकारको विरोधाभास गरिरहेको हामी सुन्छौँ। दशैं यस्तो हो, दशैं त्यस्तो हो, दशैंमा यो गर्नु हुँदैन, दशैंमा त्यो गर्नु हुँदैन, दशैंमा यो खानु हुँदैन, दशैंमा त्यहाँ जानु हुँदैन। मेरो प्रिय मित्र, हरेक दिनलाई एकचोटि याद गर्नुहोस् त, तपाईँको दिन कहिले आउँछ, तपाईँको दिन कुन हो? किनभने हरेक दिन न त त्यस्तै त हुन्छ। शनिबारको दिन, हरेक शनिबारको दिन कुनै न कुनै धार्मिक चाड परेको हुन्छ, हुन सक्छ। तपाईँले एकचोटि क्यालेन्डरमा त एकचोटि हेर्नुहोस् त, कुन धार्मिक चाड नपरेको कुन चाहिँ दिन हुन्छ? किनभने बाइबलले भनेको छ, सृष्टिको पहिलो दिन परमप्रभुले सृष्टि गर्नुभयो अनि उहाँले भन्नुभएको छ, अल्फा र ओमेगा म नै हुँ, सुरु र अन्त म नै हुँ भनेदेखि तपाईसँग भएको अवसरलाई तपाईँले किन घृणा गर्दै हुनुहुन्छ? तपाईसँग भएको मौकालाई तपाईँले किन खेर फाल्दै हुनुहुन्छ? तपाईँ किन यो विद्रोह गर्दै हुनुहुन्छ, यो त मेरो दिन होइन भनिकन? तपाईँ किन यस्तो भन्दै हुनुहुन्छ, यो दिनमा मैले मेरो परमेश्वरको आराधना गर्नु हुँदैन भनिकन? किनभने यो त आराधनाको अवसर हो मेरो प्रिय मित्र। तपाईँको आफन्तजनहरूलाई परमेश्वरको प्रेम बाँड्ने मौका हो मेरो प्रिय मित्र। सक्नुहुन्छ भने घरमा बोलाउनुहोस् अनि तपाईँ जस्तो सक्नुहुन्छ त्यस्तो खुवाउनुहोस्, पिलाउनुहोस्, परमेश्वरको राज्यलाई उहाँको बीचमा प्रचार गर्नुहोस्। जुन कार्य तपाईँले गर्दै हुनुहुन्छ, जुन अवसर तपाईँले मनाउँदै हुनुहुन्छ, मैले हाम्रो निम्ति येशूले आजभन्दा 2000 वर्ष अगाडि यही अवसरलाई मनाउनु भएको, यही बलिदानलाई उहाँले कलवरीको क्रुसमा गर्नुभएको, जुन बलिदानलाई मैले स्वीकार गरेँ, हेर्नुहोस् त, मैले आज मेरो पापबाट, मेरो अधार्मिकताबाट, मेरो दुर्बलताबाट मैले विजय पाएको छु भन्ने एउटा असल अवसर हो भन्ने कुरालाई म यो घडी मान्दछु। अब चौथो कुरा तपाईँले जान्नुपर्ने कुरा चाहिँ यो दिन चाहिँ दान गर्ने अवसर हो, आवश्यकतामा परेका मानिसहरूलाई वास्ता गर्ने अवसर हो। तर यो दिनहरूमा चाहिँ जुवा, तास अनि मदिरामा आफ्नो जीवनलाई व्यक्त गर्ने अवसर चाहिँ होइन है मेरो प्रिय मित्र। आज धेरै क्रिस्चियनहरू उहाँहरूले अब दशैंको अवसरलाई असल प्रकारले लिँदै गर्दा तपाईँहरू कतिजना मैले यस्तो पनि सुनेको छु, देखेको छु, तपाईँहरू विभिन्न प्रकारको मदिरा पान गर्ने, लागु पदार्थ गर्ने, विभिन्न प्रकारका जुवा तासहरू खेल्ने पनि गरेको मैले देखेको छु। अनि यो चाहिँ क्रिस्चियन जीवनको निम्ति साह्रै नै हानिकारक हो, त्यो सबैको निम्ति नै हानिकारक हो, चाहे इसाई या अरू अन्य जाति गैर इसाईहरू जसको लागि पनि हानिकारकको कुरा नि। जुवा तासले कसैलाई राम्रो गर्दैन, लागु पदार्थले कसैलाई असल गर्दैन। तर विशेष गरी तपाईँ ख्रिस्टमा हुँदै गर्दा तपाईँको निम्ति त झनै एउटा खराब हो। अनि यो दिनलाई तपाईँले कहिले पनि गलत प्रयोगमा नचलाउनुहोस्। यसलाई तपाईँले के हुनुहुन्छ, तपाईँले सेवा गर्न सक्नुहुन्छ, तपाईँले वास्ता गर्न सक्नुहुन्छ, तपाईँले उहाँहरूको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ। अनि यो दिनमा चाहिँ धेरैपल्ट तपाईँसँग छ, धेरै मानिसहरूले यो दिनमा लाखौँ लाखौँ खर्च गरेको हुन्छ। तपाईँले पनि यो दिनमा खर्च गर्दा केही पनि समस्या हुँदैन मेरो प्रिय मित्र। खर्च कहाँ गर्ने? दान दक्षिणा दिनुहोस्। कसैलाई सहायता खाँचो परिरहेको होला, कतिवटा घरमा अझै पनि आँसु र रोदन होला, कतिजना भोकै होलान्, उनीहरूको निम्ति तपाईँले सहायता गर्न सक्नुहुन्छ, उनीहरूलाई तपाईँले वास्ता गर्न सक्नुहुन्छ। यसरी पनि तपाईँले यो दिनलाई आशिषमय बनाउन सक्नुहुन्छ भनेर बाइबलले भन्छ। किनभने मत्तीको पुस्तक 25 अध्यायको 40 पदमा प्रभुले भन्नुभएका छ, मेरा यी साना भाइ मध्ये तिमीले जसलाई जे जति नै गर्यौ नि त्यो तिमीले मलाई गर्यौ भनेर बाइबलले भनेको छ। यहाँनिर येशूले चाहिँ विश्वासीलाई या अविश्वासीलाई भन्ने शब्द गर्नु भएन। प्रभुले के भन्नुभयो? यी साना भाइ मध्ये जसलाई जे गर्यौ तिमीले मलाई गर्यौ भनेर भनेको छ। भन्नुको अर्थ यो दिन तपाईँले जसलाई पनि जे गर्नुहुन्छ, दान दिनुहुन्छ, सहायता गर्नुहुन्छ, उहाँहरूलाई उत्साह दिनुहुन्छ, उहाँको निम्ति प्रार्थना गर्नुहुन्छ, उहाँको आवश्यकता खाँचोहरूलाई पुरा गरिदिनुहुन्छ भने तपाईँले कसलाई गर्नुभयो? परमेश्वरको लागि गर्नुभयो भनेर बाइबलले भन्दछ। परमेश्वरलाई गर्ने मौका किन हामी गुमाउने मेरो प्रिय मित्र? परमेश्वरको आराधना गर्ने मौका, परमेश्वरको आशिष पाउने मौका, अनि परमेश्वरलाई सहायता गर्ने मौका किन गुमाउने? किनभने हामी येशूलाई कहिले पनि सहायता गर्न सक्दैनौँ। ठाडो येशूलाई तपाईँले कहिले रुपियाँ पैसा दिन सक्नुहुन्न, दान दक्षिणा गर्न सक्नुहुन्न। तर तपाईँ एउटा भाइलाई, एउटा दुर्बल भाइ बहिनीलाई तपाईँले केही सहायता गर्नुहुन्छ भने त्यो तपाईँले स्वर्गको परमेश्वरलाई गरेको हो भनेर बाइबलले सिकाउँछ। त्यसकारण यी दिनहरू चाहिँ है हामीले के भन्छ मदिरापानमा, जुवा तासमा बिताउने दिन होइन। यी दिन चाहिँ प्रार्थनामा, आराधनामा अनि महिमामा बिताउने दिन हो। अनि यस दिनले साँच्चै नै स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वरको महिमा गर्नेछ भन्ने कुरालाई म विश्वास गर्दछु। त्यसकारण हामी यो दिनहरूमा एउटा विश्वासीले धेरैपल्ट हामी पुरानो संस्कारबाट आउँदै गर्दाखेरि चाहिँ हामीलाई धेरैपल्ट विद्रोहको संस्कार आउँछ है। यो हिन्दू हो, यो मुस्लिम हो, यो बुद्धिस्ट हो, यो इसाई हो भन्ने एक प्रकारको विरोधको कुराहरू आउँछ। मेरो प्रिय मित्र, विरोध गर्न परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको होइन। हामीलाई कसैको भलो या कुभलो चिताउनलाई परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको होइन। तपाईँलाई सहमत हुन सक्नुहुन्न, विरोध नगर्नुहोस् होइन। तपाईँले उनीहरूको निम्ति प्रार्थना गर्न सक्नुहुन्न, उनीहरूको निम्ति चुप्प लागेर बस्नुहोस्, तर विद्रोह कहिले पनि नगर्नुहोस्, किनभने विद्रोह परमेश्वरबाट कहिले पनि आउँदैन। यसको अर्थ यो होइन कि तपाईँ त्यहाँ सहभागी हुनुहोस् भन्न खोजेको होइन। तपाईँ विभिन्न प्रकारको टिकामा, टालामा, यहाँनिर बलिदानका कुराहरूमा सहभागी हुनुहोस् भन्न खोजेको होइन। मेरो प्रिय मित्र, हामी इसाई भएको कारण हामीले ती कुरालाई छोडेका छौँ। तर कसैले गर्दैछ त्यसलाई घृणा गर्नु तपाईँको अधिकार छैन, त्यसलाई अपहेलना गर्नु तपाईँको अधिकारको कुरा होइन। त्यो तपाईँ र मेरो के भन्छ परमेश्वरले पनि हामीलाई कहिले यसरी आज्ञा दिनुहुन्न अनि हामीले कहिले यसरी गर्नु पनि हुँदैन। उहाँहरूले गर्दै हुनुहुन्छ, हिजो हामीले पनि त गरेर आएका हुने, हिजो हामी त्यही बाटो भएर आएका थियौँ भने आज त्यसलाई किन घृणा गर्दै हुनुहुन्छ, आज किन त्यसलाई हेला गर्दै हुनुहुन्छ? छोडिदिनुहोस्, उहाँहरूले गर्दै हुनुहुन्छ। तपाईँले के गर्नुपर्ने सो कुरा गर्नुहोस् न। अरूले गरेको कुरामा तपाईँको किन टाउको दुख्ने, अरूले गरेको कुरामा मेरो किन टाउको दुख्ने? हामीलाई गर्न दिएको कुरा हामीलाई त बाइबलले भनेको छ प्रेम फैला, प्रेम बाँड्न थाल्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्। के बाइबलले यो भनेको छ तैँले क्रिस्चियनलाई मात्र प्रार्थना गर्नुपर्छ भनेर बाइबलले भनेको छ? छैन त। बाइबलले के भन्छ? तिमीले संसारमा सृष्टि भएका सबै मानिसको निम्ति प्रार्थना गर्नुपर्छ। हाम्रो देशका प्रमुख मानिसहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ, हाम्रो घरानाको निम्ति हामीले प्रार्थना गर्नुपर्छ, जसले प्रभुलाई चिने प्रभुमा बढ्नको निम्ति प्रार्थना गर्नुपर्छ, जसले प्रभुलाई चिनेका छैनन् उनीहरूले प्रभुलाई चिनुन् भनिकन प्रार्थना गर्नुपर्छ भनेर बाइबलले आज्ञा दिएको छ नि त। हामी त्यो आज्ञा नमानिकन किन हामी यता जाँदैछौँ, किन हामी लडाइँमा जाँदैछौँ, किन हामी विद्रोहमा जाँदैछौँ? तपाईँलाई थाहा छ, विरोधले नि विरोधै जन्माउँछ, पापले पाप नै जन्माउँछ, तर धार्मिकताले धार्मिकता जनाउँछ। जब तपाईँ आज सहयोग गर्नुहुन्छ भने सहयोगले सहयोग जन्माउँछ। मेरो प्रिय मित्र, आज हाम्रा मैले कति धेरै यस्ता हिन्दू दाजुभाइ दिदीबहिनीहरू, मुस्लिम दाजुभाइ दिदीबहिनीहरू, बुद्धिस्ट दाजुभाइ दिदीबहिनीहरूलाई देखेको छु। उहाँहरूले कति धेरै सपोर्ट गर्नुहुन्छ, इसाईहरूलाई उहाँले सपोर्ट गर्नुभएको छ, विश्वासीहरूको उहाँले वास्ता गर्नुभएको छ। सबैको जीवनमा खराबी छैन। कति इसाईहरूले पनि त्यो कुरा गर्न सक्दैनन्, कति इसाई विश्वासीहरूले पनि त्यो कुरा प्रेम बाँडेका छन्, मानिसहरूको खाँचोहरूलाई उनीहरूले पुरा गरेका छन् भनेदेखि हामी त एकतामा बढिकन प्रभुको महिमा गर्ने हो। एक दिन तपाईँको जीवनबाट, तपाईँको ज्योतिबाट उनीहरू पनि चम्किनेछन्, उनीहरूले पनि यो कुरालाई थाहा पाउनेछन्, सत्यता त यो पो रहेछ, ख्रिस्ट येशू भनेको त यो पो रहेछ भन्ने कुरा जब उनीहरूले बुझ्छन्, उनीहरूको जीवनबाट प्रभुको महिमा हुनेछ। बाइबलमा रोमेको पुस्तक 12 अध्यायको 18 पदमा गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस्ने कोसिस गर भनेर लेखेको छ। हुन सकेसम्म सबैसँग शान्तिमा बस्नुपर्छ मेरो प्रिय मित्र, यो बाइबलको आज्ञा हो। लडाइँ र झगडा बाइबलले इन्कार गर्छ, एक दुस्राको भनाभनी बाइबलले इन्कार गर्छ, एउटा दुस्राको विरोध बाइबलले इन्कार गर्छ। कहिले पनि बाइबलले विरोधलाई सहमति जनाउँदैन, एउटा दुस्राको बीचमा लडाइँ र झगडालाई सहमति जनाउँदैन। बाइबलले के भन्छ? शान्तिलाई सहमति जनाउँछ। किनभने येशूमा जसले विश्वास गर्छ, पवित्र आत्मा हामीभित्र आउनुहुन्छ। जब पवित्र आत्मा हामीभित्र आउनुहुन्छ नि, उहाँले हामीलाई शान्ति दिनुहुन्छ भनेर बाइबलले भनेको छ। तर हामी के गर्दैछौँ? लडाइँ गर्दै हुनुहुन्छ। आज मण्डलीको बीचमा हामी यो गर्ने, त्यो नगर्ने, यसो गर्ने, त्यसो नगर्ने, विभिन्न प्रकारका विद्रोहका कुरा हुँदैछ भनेदेखि मेरो प्रिय मित्र, एकचोटि आफूले आफूलाई विचार गर्नुहोस् है। परमेश्वरको वचनले के भन्छ? फेरि मैले भन्न खोजेको यो होइन तपाईँले दसैँ मान्नुपर्छ, तपाईँ अब टिकाटाला लगाउनुपर्छ, तपाईँले बलिदान गर्नुपर्छ भन्न खोजेको होइन मेरो प्रिय मित्र। मैले भन्न खोजेको यो दिनमा हामीले ती कुरालाई छोडेर आयौँ, छोडेर आइहाल्यौँ, तर यो दिनमा हामीले के त विरोध गरिरहनु हुँदैन। यसले त्यो, फलानुले त्यो, यस्तो त्यो, ढिस्कानो त्यो होइन। यो दिनलाई तपाईँले कसरी हुन्छ असल प्रकारले मनाउने हो। यो दिनमा तपाईँको परिवारमा कतिजना अविश्वासी हुनुहुन्छ नि, उहाँलाई आफ्नो घरमा बोलाउनुहोस्, उहाँसँग बस्नुहोस्, मिठा बातचित गर्नुहोस्, के सक्नुहुन्छ बनाउनुहोस्, खुवाउनुहोस्, ताकि तपाईँको परिवारको प्रेम आत्मीयता कहिले पनि घटेर नजाओस्। तपाईँले विद्रोह गरे जस्तो कहिले पनि नदेखियोस् मेरो प्रिय मित्र। हामीलाई प्रभुको शक्तिले कहिले पनि विरोध गर्न, विद्रोह गर्न सिकाउनुहुन्न। परमेश्वरको शक्तिले त हामीलाई जहिले पनि प्रेम बाँड्नलाई, परमेश्वरको उत्साह घोषणा गर्नलाई अनि परमेश्वरको अधिकार दाबी गर्नलाई सिकाउनुहुन्छ। किनभने मार्टिन लुथरनले एउटा शब्दलाई भनेका छन्, घृणाले जहिले पनि घृणालाई बढाउँछ तर प्रेमले मात्र विजय ल्याउँछ भन्ने कुरा उहाँ बताउनुहुन्छ। अनि आजको दिनमा नि तपाईँ घृणा गर्नुहुन्छ भने त्यो फेरि घृणा नै जन्मिन्छ, त्यसले प्रेम कहिले पनि जन्मिँदैन, त्यसले वास्ता कहिले पनि जन्मिँदैन। तर विजय केबाट आउँछ? प्रेमबाट मात्र आउँछ। तपाईँले पनि आफ्ना प्रिय मित्रहरूलाई, प्रियजनहरूलाई, आफन्तजनहरूलाई प्रेम गर्न सिक्नुपर्छ, प्रेमलाई बाँड्न थाल्नुपर्छ। हामीले हाम्रो परिवारमा, घरानामा पनि यो कुरालाई महसुस गरेको, हाम्रो बाबा मम्मीहरूले हामीलाई सुरुदेखि नै सिकाउँदै गर्दा उहाँले कहिले पनि यसलाई इन्कार गर्नु भएन। तर हामी संसारसँग कहिले जोडी मिल्दा पनि मिलेनौँ, उहाँहरू जस्तै भएर हामी जिउँदा पनि कहिले जिएनौँ, तर यसलाई हामीले इन्कार पनि कहिले गरेनौँ। तपाईँलाई थाहा छ, अहिले हाम्रो घरानामा सबैजना नै येशूमा विश्वासमा हुनुहुन्छ। उहाँहरू दिन प्रतिदिन प्रभुमा थपिँदै हुनुहुन्छ, प्रभुमाथि भरोसा गरिकन अगाडि आउँदै हुनुहुन्छ। हामीले कहिले विद्रोह गरेनौँ, यो त्यो फलानो तिलानो भनिकन कहिले पनि हामीले विद्रोह गरेनौँ, किनभने बाइबलले हामीलाई विद्रोह गर्न सिकाउँदैन, बाइबलले हामीलाई प्रेम बाँड्न सिकाउँछ। हामी विश्वासमा हुन्थ्यौँ अनि कतिजना अविश्वासी हुनुहुन्थ्यो, अनि मामा घर आउने चलन हुन्थ्यो, अब दिदीहरू घर माइती आउने चलन हुन्थ्यो, अनि उहाँहरू सबैसँग हामी रमाहट गर्थ्यौँ, खुसी।